साथीहरू, आज हामी अनुरासुबी गण्डकी प्रदेश कमिटीले आयोजना गर्न गइरहेको प्रथम सुभाष चन्द्र नेम्वाङ स्मृति कप खुल्ला भलिबल प्रतियोगिताको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो पार्टीका तत्कालीन उपाध्यक्ष, संविधान सभाका अध्यक्ष, शालीन भद्र स्वभावका नेता आदरणीय कमरेड सुभाष चन्द्र नेम्वाङलाई हामीले आजभन्दा ठिक एक वर्ष अगाडि उहाँको भौतिक शरीर हामीले गुमाएका थियौँ। उहाँको भौतिक शरीर हामी माझमा नरहे पनि, हामी बिचमा नरहे पनि उहाँले देखाउनु भएको ती सपनाहरू, उहाँले यो पार्टीमा गर्नुभएका योगदानहरू र विशेष गरी संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यो देशमा संविधान ल्याउन खेल्नुभएको भूमिकाहरू अझै पनि हामी बिचमा जीवितै छन्। त्यसै गरी उहाँको सम्झनामा हामीले भोलि अनुरासुबी गण्डकी प्रदेश कमिटीले यही पृथ्वीनारायण क्याम्पसमा प्रथम सुभाष चन्द्र नेम्वाङ स्मृति कप भलिबल खुल्ला भलिबल प्रतियोगिता गर्न गइरहेका छौँ, जसमा हाम्रो 10वटा टिम रहनेछन्। यसको हाम्रो प्रथम पुरस्कार भनेको 1,11,111 र द्वितीय पुरस्कार भनेको 71,111 छ। यसमा हाम्रो चाहिँ विशेष गरी गण्डकी प्रदेशभित्रका भलिबल खेलाडीहरू हरेक जिल्लाबाट चाहिँ आउनेछन्। विशेष गरी अहिलेसम्म हामीले सरस्वती पाएको जानकारी अनुसार राष्ट्रिय लेभलकै खेलाडीहरू भोलि हाम्रो यस प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ, जसमा हाम्रो एउटा टिम छ गोर्खा, अर्को गलकोट बागलुङको गलकोट टिम छ भने अर्को पर्वत भलिबल छ, अर्को चाहिँ बिन्देश्वरी युवा क्लब अनि बौद्धिकाली नवलपुर र आशीर्वाद युवा क्लब अनि अनुरासुबी पियान क्याम्पस, आँधीखोला गाउँपालिका क्याम्पस र कास्की अनि त्यसपछि अर्को म्याग्दी गरेर 10वटा चाहिँ हाम्रो टिमको सहभागी रहनेछ। र हामीले सोही चाहिँ प्रतियोगिताको पूर्व सन्ध्यामा आज हामीले भोलिको गेमको ट्रफी पनि सार्वजनिक गर्दैछौँ र विशेष गरी भोलिको गेमको पूर्व सन्ध्यामा हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस बीचमा पत्रकार साथीहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र यो प्रेस मिट पढेर सुनाइदिनुको लागि म हाम्रो यस प्रथम खुल्ला सुभाष चन्द्र नेम्वाङ स्मृति कप भलिबल प्रतियोगिताका खेलका संयोजक हाम्रा कमिटीका कोषाध्यक्ष कमरेड विक्रम छेत्रीलाई यो प्रेस नोट चाहिँ पढेर चाहिँ वाचन गरेर सुनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, अभिवादन। म विक्रम छेत्री, म चाहिँ यस खेलको कार्यक्रम संयोजक तथा अनुरासुबी गण्डकीको कोषाध्यक्ष। म सुरुबाट भन्न चाहन्छु। प्रिय खेलप्रेमी साथीहरू, नमस्कार, अभिवादन। नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह, शैक्षिक परिवर्तनको सम्भाव, लाखौँ विद्यार्थीको आशा र धरोहरको केन्द्र अनुरासुबीको स्थापनादेखि नै विद्यार्थीहरूको अधिकार, सामाजिक न्याय, राष्ट्रियताको रक्षा र शैक्षिक विकृति विसङ्गतिको विरुद्ध आवाज बुलन्द गर्दै आइरहेको एउटा गौरवपूर्ण विरासत छ। यसको अलावा विद्यार्थीहरूलाई रचनात्मक, सृजनशील र विभिन्न खेलकुद क्रियाकलापहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको अवगत गराउँदै अनुरासुबी गण्डकी प्रदेशको आयोजनामा सञ्चालन हुने सुभाष चन्द्र नेम्वाङ स्मृति प्रथम गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिताको अन्तिम तयारीमा छौँ। यस कार्यक्रमका उद्देश्यहरू निम्नअनुसार छन्। राष्ट्रिय खेल भलिबलको समुचित विकास गर्ने, विभिन्न खेलकुद माध्यमबाट युवाहरूलाई यो परस्पर अनुभव प्रदान गराउने, दक्ष खेलाडी उत्पादनमा जोड दिने, खेलकुदको माध्यमबाट क्षमता प्रष्टवान एवं विकास गराउने, अनुशासन, सदाचार र सद्भाव कायम गर्ने, खेलकुदको माध्यमबाट सामाजिक विकृति विसङ्गतिको न्यूनीकरण गर्ने, कार्यक्रमबाट बचेको रकम सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने। र हाम्रो कार्यक्रम निम्न मिति र स्थानमा हुन गइरहेको छ। 2081 भदौ 27 देखि भदौ 31, स्थान पृथ्वीनारायण क्याम्पस पोखरा। र यस कार्यक्रमको प्रथम पुरस्कार रु 1,11,111 साथै ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 71,111 साथै ट्रफी, मेडल र प्रमाणपत्र। र हाम्रो कार्यक्रमको दर्ता शुल्क छ 7,500। र यस कार्यक्रममा यस प्रतियोगितामा भाग लिने टिमहरू हुनुहुन्छ गोर्खा, गलकोट, पर्वत भलिबल, बिन्देश्वरी युवा क्लब, नवलपुर बौद्धिकाली गाउँपालिका, आशीर्वाद युवा क्लब, अनुरासुबी पृथ्वीनारायण क्याम्पस, आँधीखोला गाउँपालिका, कास्की र म्याग्दी। यसै गरी अब अरू केही प्रश्नहरू तपाईँहरूसँग छ भने सबैजनाले सोध्नलाई फ्लोर ओपन भएको घोषणा गर्दछु। यस विषयमा लगेर केही कुराहरू तपाईँहरूसँग सबैलाई मनमा जिज्ञासा भए चाहिँ तपाईँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ।
यसको लागि हामी सबैजना उत्तर दिन तयार छौँ।
कति जति हुने के छ?
यस कार्यक्रमको खर्च चाहिँ हामीले हाम्रो प्रपोजल पनि बनाएको छौँ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ यसको कार्यक्रम खर्च टेन्टेटिभ 7 लाख रुपियाँको इस्टिमेट गरेको छौँ। यसमा चाहिँ अब खेलाडीहरू चाहिँ हामी चाहिँ गण्डकी यस खेलमा चाहिँ गण्डकी प्रदेशको खेलाडीहरू मात्र खेल्न पाउने, गण्डकीभन्दा बेगरको बाहिरको चाहिँ कोही पनि खेलाडीहरू सहभागी हुन नपाउने भन्ने छ। जो चाहिँ राष्ट्रिय भए पनि भयो, अन्तर्राष्ट्रिय भए पनि भयो, जहाँबाट भए पनि, तर गण्डकीको चाहिँ हुनु पऱ्यो भन्ने छ।
भनेपछि 10 टिम भयो होइन?
हजुर, 10 टिम छ।
अनि खेल चाहिँ नकआउट कि लिग सिस्टम?
यो चाहिँ हामी नकआउट सिस्टममा खेलाउँछौँ। यो चाहिँ नकआउट सिस्टममा खेलाउने गेम।
भनेपछि एक दिनमा कति गेम हुने भयो त्यसो भए?
एक दिनमा हामीले 2 गेम गराउने एक दिनमा, बेस्ट अफ 5 को आधारमा।
भनेपछि बेस्ट अफ 5 होइन?
त्यसको लागि चाहिँ अब हामी अलि पछि हाम्रो प्राविधिक संयोजक नारायण भण्डारीसँग पनि केही कुराहरू भन्छ।
हजुर, उहाँ पुरानो हुनुहुन्छ, अनुभवी, राम्रो मान्छे
हो।
जस्तो कि पछिल्लो समय अखिलको सचिव पनि हुनुहुन्छ, पछिल्लो समय चाहिँ खेलाडीहरू चाहिँ विदेश पलायन हुने चाहिँ क्रम बढ्दो छ।
चयन गर्नु।
राजनीतिकरणले गर्दाखेरि चाहिँ वास्तविक खेलाडीहरू चाहिँ छायामा परेका छन्, ओझेलमा परेका छन्। यसको लागि चाहिँ अखिलले कस्तो किसिमको कार्यक्रम बनाएको छ, धारणा बनाएको छ?
धन्यवाद कमल सर। यो चाहिँ खेलाडीहरूले देशमा चाहिँ प्रतियोगिता, औपचारिक प्रतियोगिताहरू, अब राष्ट्रिय प्रतियोगिता वर्षमा 2 वर्षमा एकपटक हुन्छ र यस्ता मोफसलमा हिजो विगतमा जस्तो विभिन्न सङ्घ संस्थाको आयोजनामा प्रतियोगिताहरू हुन्थ्यो, त्यसले खेलाडीलाई केही न केही उहाँको जीविकोपार्जनमा पनि सपोर्ट गरेको, उहाँहरूको स्किल इम्प्रुभमेन्टमा पनि सपोर्ट गरेको हुन्थ्यो। अहिले लामो समयमा यो चिज ग्याप छ र हामीले यो कार्यक्रम आयोजना गर्नुको उद्देश्यका पछाडि पनि हाम्रो गण्डकी प्रदेशभित्रको खेलाडीहरूलाई केही न केही उहाँहरूलाई गेममा लागिरहन एउटा उत्प्रेरणा पनि होस् र हामी जस्तै एउटा भोलिन्टियर अर्गनाइजेसनले पनि एउटा चाहिँ मलाई लाग्छ यो ठुलो धनराशिको पुरस्कार राखेर हामी कार्यक्रम गर्न गइरहेका छौँ भने हाम्रो उद्देश्य चाहिँ खेलाडीलाई मोटिभेट गर्ने र उहाँहरूलाई चाहिँ यहीँभित्र चाहिँ सम्भावनाहरूको खोजी गर्नु प्रयत्न गर्नेका निम्ति हामी गरिरहेका छौँ। जहाँसम्म तपाईँले खेलाडी छनौटको कुरा अरू कुरा गर्नुभयो, त्यो कुरा त सम्बन्धित निकायहरूलाई हामीले खबरदारी गर्ने, ध्यान आकर्षण गराउने हामी गरि नै रहेका छौँ। त्यस्तो भएको यदि यथेष्ट प्रमाणहरू केही छ भने हामी सम्बन्धित निकायमा खबरदारी पनि गर्छौँ। र अर्को चाहिँ तपाईँले जुन पलायनको कुरा गर्नुभयो, अब यो सबै क्षेत्रका युवाहरू अहिले पलायन भइरहनु भएको छ, यो त देशकै ठुलो समस्या हो। यो समस्यालाई न्यूनीकरण गर्नको निम्ति राज्य सरकार अरू सम्बन्धित सबै निकायहरू चाहिँ अलिकति एउटा योजना बनाएर नै कसरी हाम्रा खेलाडीहरूलाई, हाम्रो जनशक्तिलाई देशमा रिटेन गर्न सकिन्छ, त्यसमा चाहिँ अलि बृहत छलफलका माध्यमबाट यसलाई एउटा खाका नै बनाउनु पर्ने हुन्छ। हामी त्यसका निम्ति पनि सम्बन्धित निकायलाई खबरदारी गर्ने, छलफल गर्ने, सहभागी गर्ने कुरामा हामी निरन्तर लागिरहेको छौँ।
भन्ने लागेको तर यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि सहभागी हुन पाउने कुरा चाहिँ विशेष गरी विद्यार्थीलाई अलिक बढी फोकस गरेको भए हुन्थ्यो जस्तो लाग्छ। के छ यसमा चाहिँ कसरी लिनुभएको छ कार्यक्रम?
तपाईँले भनेको कुरा चाहिँ अत्यन्तै जायज छ। यद्यपि अहिले पढिरहेको विद्यार्थी पनि त्यो भोलिको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हो र अहिले हामी यो प्रतियोगिताका माध्यमबाट सबै राष्ट्रिय खेलाडीहरू त यहाँ खेल्नु हुँदैन। अहिले जो नयाँ युवा साथीहरू जो कलेज पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि राष्ट्रिय खेलाडीको सेटमा फिट भएर खेल्दाखेरि चाहिँ नयाँ खेलाडीहरूलाई पनि एउटा बुस्टअप हुने, उहाँहरूलाई पनि मोटिभेसन हुने र वास्तवमा उहाँहरूसँग खेलाडीहरूले चाहिँ अरू नयाँ चाहिँ न्यू कमर्सहरूसँग पनि खेल्न पाउने भनेको यो चाहिँ स्थानीय स्तरमा खेलिरहनु भएका र भोलि चाहिँ सम्भावना राम्रो भएका खेलाडीहरू र अहिले स्थापित भएका खेलाडीहरूको बिचमा त्यो एउटा उहाँहरूको फ्युजनबाट टिम बनेको छ। मलाई लाग्छ सिकाइमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ छुट्टै मोटिभेट हुन्छ र हाम्रो चाहिँ सङ्ख्याका हिसाबले हेर्नुहुन्छ भने करिब 60% भन्दा बढी खेलाडीहरू चाहिँ विद्यार्थी खेलाडीहरू नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामी उहाँहरूलाई सिक्नका निम्ति पनि अवसर मिलोस् भनेर हामीले केही राष्ट्रिय खेलाडीहरूलाई सहभागी गराउने कुरा गरेका छौँ। हामी हाम्रो प्राविधिक संयोजक यहाँ आउनुभएको छ, उहाँलाई हाम्रो टेक्निकल्ली हाम्रो गेमलाई गाइड गर्ने हाम्रो नारायण सर हुनुहुन्छ। हामी यो टाइसिट चाहिँ केही बेरमा हाम्रो सामाजिक सञ्जालहरूमा अनेरास्ववियु गण्डकी प्रदेशको एउटा फेसबुक पेज छ, त्यो पेज मार्फत हामी सार्वजनिक गर्छौँ। म्यानेजमेन्टको विषयमा यदि आवश्यक पऱ्यो भने हामीले पनि फेसिलिटेसन गर्छौँ, त्यो कम्पलसरी भन्ने चाहिँ छैन। समस्या नै परेको ठाउँमा त हामी फेरि उहाँले सहजीकरण गरिहाल्छौँ।
उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूलाई हामीले तपाईँलाई लागेका केही जिज्ञासाहरू
हामीलाई भनिसक्यो, हाम्रो पार्टीका तत्कालीन उपाध्यक्ष, संविधान सभाका अध्यक्ष, अत्यन्तै सरल र भद्र स्वभावका नेता कमरेड सुभाष चन्द्र नेवाङलाई हामीले अघिल्लो वर्ष हामीले अनुराश्री गण्डकी प्रदेश कमिटीले भलिबल प्रतियोगिता गर्दा गर्दै त्यो बिचमा हामीले उहाँलाई गुमाएका थियौँ। हामीले अघिल्लो वर्ष नै प्रतियोगिता सञ्चालन हुँदै गर्दा हामीले त्यही वर्ष घोषणा गरेका थियौँ कि आगामी वर्ष हामीले हरेक वर्ष चाहिँ हामीले सुभाष चन्द्र नेवाङको स्मृतिमा चाहिँ हामीले अनुराश्री गण्डकी प्रदेश कमिटीले भलिबल प्रतियोगिता गर्छौँ भनेर भनेका थियौँ। साथीहरूलाई लाग्न पनि सक्छ, खास चाहिँ सुभाष चन्द्र नेवाङको स्मृतिमा अनुराश्रीले किन भलिबल प्रतियोगिता नै गर्यो भन्ने पछाडि चाहिँ हाम्रो एउटा यो खाटो रहस्य पनि रहेको थियो। र हामीले केही क्षणमा अब हामीले केही समयमा हाम्रो दसवटा टिम हामी बिचमा दर्ता भइसकेका छन्। खेल चाहिँ अत्यन्तै रोमाञ्चक, अत्यन्तै प्रतिस्पर्धात्मक हुने हामीले अपेक्षा गरेका छौँ, किनकि हामीले खेलाडीको नाम सङ्कलन गर्दा हामीले धेरै अनुहारहरू चाहिँ नेपालको प्रतिनिधि भएर राष्ट्रिय लेभलका खेलाडीहरू पनि भोलि पिएम क्याम्पसमा उहाँहरूले आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ। यसै बिचमा म यस पत्रकार सम्मेलनमा आफ्नो केही भनाइ राखिदिनुको लागि म समापन गरिदिनुको लागि म अनुराश्री गण्डकी प्रदेश कमिटीका अध्यक्ष आदरणीय कमरेड प्रवीण श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यही कुरामा एउटा जोड्न मन लाग्यो है। फेसबुकमा चाहिँ कुरा आएको थियो कि सुभाष नेम्बाङ सर त उहाँ पूर्व इलामको, अनि पश्चिममा किन त्यस्तो कार्यक्रम गर्ने भनेर भनेको थियो होइन। अघि कुरा आउनु भयो नि,
हो, होइन, मैले अघि तपाईँहरूलाई भनिसकेँ।
यसमा थोरै भन्नु है भाइ, तपाईँले
अलिकति ब्रिफली गरिदिनु।
सुन्नुहुन्छ। सुभाष नेम्बाङ एक त हाम्रो पार्टीको नेता हो, पार्टीको तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो, पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हो र योभन्दा अगाडि उहाँ नेपालको संविधान निर्माणको एउटा मुख्य भूमिका निर्वाह गरेको एउटा व्यक्तित्व हो। संविधान सभाको दुई दुईवटा कार्यकालको उहाँ अध्यक्ष हुनुहुन्थ्यो र हामी जति बेला यो हामीले प्रदेश स्तरीय भलिबल, पुरुष भलिबलको पहिलो कार्यक्रम अघिल्लो वर्ष हामी गर्दै थियौँ, त्यो कार्यक्रम उद्घाटनको भोलिपल्ट उहाँको दुःखद निधन हुन पुग्यो र हामीले त्यो कार्यक्रम पनि अब उहाँले यो देशको निर्माणमा, देशको संविधान निर्माणमा, देशको परिवर्तनमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। न कि उहाँको भूमिकाको प्रतिफल चाहिँ पूर्वले मात्रै पाओस् अथवा नेपालको कुनै एउटा निश्चित भूभागले, भूखण्डले मात्रै प्राप्त नगरिकन देशको संविधान त हामी सबैका निम्ति उहाँको एउटा प्राप्त गरेको संविधानमा उहाँको ठुलो योगदान छ। यो हिसाबले उहाँको योगदानलाई पनि कदर गर्ने र एउटा सन्दर्भवश फेरि हाम्रो चलिरहेको गेमको बिचमा उहाँको चाहिँ दुःखद घटना घटेको कारणले हामीले यो कार्यक्रमलाई त्यसरी सन्दर्भ जोडेका हौँ। तपाईँले भने जस्तो सुभाष नेम्बाङ चाहिँ कुनै एउटा क्षेत्रको, जातिको, भूगोलको मात्र नेता नभएर उहाँ समग्र यो देशको नेता हुनुहुन्थ्यो र उहाँको योगदान पनि समग्र देशका निम्ति थियो। यस कारणले पनि हामी उहाँलाई सम्झेर उहाँको स्मृतिमा यो कार्यक्रम गर्नु गइरहेका छौँ।
थप प्रश्न भयो कि अरू के प्रश्न?
आर्थिक स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ? अब अफिससँग त पैसा हुने कुरा भएन, कार्यक्रमसँग गरेर के छ यसको, जो चाहिँ कसरी गर्नुभएको छ भन्ने अलिकति चासो लागेको छ।
यस्तो छ, अब खर्च चाहिँ यस्तो छ, अब कार्यक्रम खर्च चाहिँ 6-7 लाख रुपियाँ आउँछ के अरे। अब खर्च चाहिँ अब अहिलेसम्म चाहिँ हामी आफ्नै साथीभाइ दाजुभाइ यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँ साथीभाइ दाजुभाइहरूले मैले शुभचिन्तकहरूसँग 5,000 10,000 रुपियाँ उठाएर नै यो कार्यक्रम गर्न खोजेको हो। अरू चाहिँ यस्तो नितान्त यसो बाहिर कहीँ पनि कुनै सङ्घ संस्थासँग त्यस्तो स्कुलहरूसँग गएर कहीँ गएर हामीले चाहिँ त्यस्तो चाहिँ हामीले प्रायोजन गरेको पनि छैनौँ।
मुख्य प्रायोजक आयोजक।
अहिलेसम्म जति पनि पैसा जति पनि गर्न लागेको छन् सबै मेरो साथीभाइ दाजुभाइ जति पनि हामीले अखिलमै हुनुहुन्छ, पार्टीमै आस्था राख्नुहुन्छ दाजुहरूले 5,000 10,000 रुपियाँ दिएर सबैजना यहीँ हुनुहुन्छ, उहाँहरूले सबैले 5,000 10,000 रुपियाँ दिएर यो कार्यक्रमको खर्च व्यवस्थापन गर्दैछौँ। त्यसको हाम्रो आर्थिक त्यो हामीले चाहिँ सोच चाहिँ त्यही नै हो।
कार्यक्रम।
धन्यवाद कार्यक्रम सञ्चालक अनुराग गण्डकी प्रदेशका सचिव कमरेड। आजको यस पत्रकार भेटघाट कार्यक्रमका विशेष रूप उपस्थितिको रूपमा अनुराग गण्डकी प्रदेशका इन्चार्जको रूपमा जिम्मेवारी लिएर काम गरिराख्नुभएका आदरणीय इन्चार्ज कमरेड, सम्पूर्ण उपस्थित केन्द्रीय कमिटीका सदस्यज्यूहरू, विभिन्न विभागमा कार्यरत कमिटीका साथीहरू, विशेष त आजको यस कार्यक्रममा पत्रकारज्यूहरू हाम्रो यो निम्तोलाई स्वीकार गरेर तपाईँहरूको महत्त्वपूर्ण समयका बावजुद पनि यहाँसम्म आइदिएर हामीले यो निम्तोलाई स्वीकारेर यो कार्यक्रम सफल बनाउनको लागि उल्लेखनीय भूमिका खेल्नु भएकोमा त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आयोजक कमिटीको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, धेरै कुराहरू आदरणीय चाहिँ कमरेडहरूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। यो चाहिँ हामी नितान्त विद्यार्थीका लागि अथवा विशेष युवा प्रेमी विद्यार्थीहरूको लागि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेलकुद भन्ने नारासहित आयोजना गर्न लागेको यो भलिबल हो। र योभन्दा अगाडि पनि हामीले एउटा कार्यक्रम गरेका थियौँ, यो अघिल्लो चाहिँ कार्यकालमा पनि चाहिँ गरेका थियौँ। तर त्यो बेला चाहिँ हामीले सुभाष चन्द्र नेम्वाङको स्मृतिमा नभइकन प्रदेश स्तरीय एउटा चाहिँ भलिबल प्रतियोगिताको मात्रै रूपमा गरेका थियौँ। जो कार्यक्रम हुँदै गर्दाखेरि हाम्रो आदरणीय चाहिँ नेता अथवा चाहिँ देशकै एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्व र देशका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको व्यक्तिको निधन हुन पुग्यो र त्यो दुःखद क्षणमा हामीले उहाँको सम्झना स्वरूप उहाँलाई सम्झेर उहाँमा समर्पित रहेर एउटा चाहिँ सम्मान स्वरूप एउटा कार्यक्रम गर्ने भनेर अगाडि नै घोषणा गरेका थियौँ। र त्यही अन्तर्गत यो अहिले चाहिँ प्रथम सुभाष चन्द्र नेम्वाङ स्मृति गण्डकी प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिता भनेर हामीले राखेका छौँ। र धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ र मैले राख्नुपर्ने कुरा पनि धेरै छैन जस्तो लाग्छ महत्त्वपूर्ण समयमा। र हामीले अलिकति चासोको रूपमा लिएका चाहिँ कुराहरू पनि आइसकेका छन्। र म एउटा कुरा मात्रै के भन्छु, अब हामीले अघि संयोजकज्यूले भने जस्तै यसलाई कार्यक्रम व्यवस्थापनको लागि सम्पूर्ण खर्च चाहिँ हामी आम चाहिँ खेलप्रेमी युवाहरू र अखिलमा कार्यरत चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरू र एमालेलाई माया गर्ने अझ विशेष सुभाष चन्द्र नेम्वाङप्रति एउटा चाहिँ सम्मान प्रकट गर्ने व्यक्तित्वहरूलाई समेटेर उहाँहरूकै थोरै थोरै सहयोग चाहिँ समेटेर यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। र यसको विस्तृत रूपमा विवरण हामी फेरि कार्यक्रम पश्चात कहाँ कहाँबाट कति रकमहरू आयो भन्ने कुरा चाहिँ यथार्थ परक ढङ्गले विस्तृत विवरण पनि तपाईँहरूलाई सार्वजनिक गराउनेछौँ। र कतिपय त ब्यानर मार्फत नै हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नाउँले नै सार्वजनिक गर्ने हामीले तयारी गरिराखेका छौँ। र यसमा पनि म स्पष्ट पार्न चाहेँ। धन्यवाद छ। अब हाम्रो यो चाहिँ कार्यक्रमलाई आम युवा, आम खेलप्रेमी व्यक्तित्वहरूमाझ पुर्याइदिनु, सहयोग गरिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछौँ। यसरी नै हामीले खेललाई माया गर्दै गयौँ भने यो भलिबल प्रति चाहिँ जुन खालको एउटा चाहिँ सम्भावना छ देशमा, त्यसलाई चाहिँ थप उचाइमा पुर्याउन सकिन्छ भन्ने हामीले विश्वास राखेका छौँ। त्यसमा पत्रकार जगतको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले तपाईँहरूले यो कार्यक्रम अवधिभर पनि यो खेलमा भएका गतिविधिहरूको समाचार सम्प्रेषण गरिदिनु हुनेछ, त्यसका लागि पनि अनुरोध गर्दै आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार। भने त।